Morning shows the day भने जस्तै आज पहिलो दिन तपाईँहरूको कति शीतल छ यहाँ, भनेपछि तपाईँहरूको 2 वर्ष त यहाँ अझै राम्रो जानेछ भने आजै देखाइसकेको छ। तपाईँहरूलाई धेरै धेरै बधाई, एसईई पास गरेर आउनुभयो अनि अबका नयाँ दिनहरू, जीवनका नयाँ पानाहरूको लागि धेरै धेरै शुभकामना। राम्रो गर्नुहोस्, मेहनत गर्नुहोस्, सपना देख्न थाल्नुहोस्। सबैभन्दा इम्पोर्टेन्टली चाहिँ सपना देख्न थाल्नुहोस्। सपना देख्ने भन्नाले सुतेरै बस्नु भन्ने चाहिँ होइन, उठेर, बिउजेर, एक्टिभ भएर, पढेर, मेहनत गरेर सपना देख्नुहोस्। आफ्नो भविष्यको सपना देख्नुहोस्, परिवारको भविष्यको सपना देख्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण देशको भविष्यको सपना देख्नुहोस्। सबै आफ्नै आफ्नै तरिकाले सबैजना महत्त्वपूर्ण हुनुहुन्छ, सबैजना विशेष हुनुहुन्छ। हिजोका दिनमा मैले कति अङ्क ल्याएँ, मैले यति राम्रो गरेँ, मेरो भनेको जस्तो अङ्क आएन, यस्ता सोचहरूबाट उठ्नुहोस्। अब सबै बराबर भइसक्नुभयो। कसैले मौका चाँडै पाउला, कसैले मौका ढिलो पाउला, बट एउटा चाहिँ दिमागमा जहिले पनि राख्नुहोस् कि there is something bigger plan for you in the future भनेर। मेहनत गर्न नछोड्नुहोस्, चाहे डक्टर बन्नुहोस्, चाहे इन्जिनियर बन्नुहोस्, चाहे कृषक बन्नुहोस्, चाहे पाइलट बन्नुहोस्, जे बन्नुहोस्, आफ्नो समाजको लागि चाहिँ केही योगदान दिनुहोस्। अघि सुनिल सरले भने जस्तै हरेक चिजमा चाहिँ रियाक्टिभ भएर हरेक चिजको चाहिँ प्रश्न गर्ने चाहिँ गर्न छोडेर, क्रिटिकल एनालाइसिस थिङ्किङ गर्न छोडेर, जसले जे भन्यो हो यो त राम्रो गर्छ भन्दैमा त्यसको पछि पछि नलाग्नुहोस्। एउटा सानो हुँदाखेरि स्टोरी पढ्नु भएको थियो नि होइन, पाइपर एन्ड the पाइपरको स्टोरी, बाँसुरी बजाउँदै लैजान्छ, खाल्डोमा लगेर फालिदिन्छ है। त्यस्ता उदाहरणहरू धेरै छन्। अब यहाँ बसेर त्यो कुराहरू नगरौँ, तर बुझ्नु चाहिँ पर्छ। अहिलेको युथहरू चाहिँ एकदम इम्पल्सिभ भइरहेको छन्। तुरुन्तै रिजल्ट चाहिन्छ, तुरुन्तै परिवर्तन चाहिन्छ। परिवर्तन भनेको तुरुन्त हुँदै हुँदैन। Slow and steady wins the race भनेको हिजो पनि त्यो राइट थियो, आज पनि राइट हुन्छ, पछि पनि राइट सधैँ रहनेछ। हाम्रा अग्रजहरूले त्यत्तिकै बनाएका यिनीहरू यो गाउँखाने कथा होइन नि त, यो ट्रुथ हो। यो त्यत्तिकै अग्रजहरूले केही जान्दैन, हामीले त हामी जान्छौँ भन्ने आइडिया त आउला, त्यो त हरेक मान्छेलाई हरेक लाइफको एउटा साइकलमा आउँछ नै। हाम्रा अग्रजहरूलाई पनि आफू युथ हुँदा आएको थियो होला, हामी युथ हुँदा पनि त्यो आउँछ। तर त्यो भन्दैमा चाहिँ they are not, they are wrong भन्न चाहिँ मिल्दैन। They have done their part of their duties, उनीहरूले आफ्नो ड्युटी गरेको छ र हामी जस्तालाई चाहिँ अगाडि बढ्ने मौका दिएर एउटा बाटो बनाउनु भएको छ। त्यसैले सबैभन्दा इम्पोर्टेन्ट आफ्ना अग्रजहरूलाई रेस्पेक्ट गर्ने चाहिँ हुनुहोस्, अनुशासित हुनुहोस्। मैले पढ्न सक्छु, म एकदम मेरो दिमाग साफ छ भन्दै म गर्व घमण्ड गरेर मै गर्न सक्छु भन्ने घमण्डी चाहिँ कहिले नबन्नुहोस्। Every dog has its day, सबैको पालो आउँछ र हामी सबैले सबैकोलाई रेस्पेक्ट गर्दै अगाडि बढ्नुपर्छ। हामीले सबै चिज राम्रै हुन्छ भन्ने पनि हुँदैन। अब सबै जितहरू राम्रा हुन्छन्, एकदम सुख दिने खालका हुन्छन् भन्ने पनि हुन्न। त्यस्तै सबै हारहरूले चाहिँ दुःखै दिन्छ भन्ने हुँदैन। कसरी जित्नुभयो त्यसले म्याटर गर्छ र किन हार्नुभयो भन्ने त्यसले चाहिँ म्याटर गर्छ। सबै जित र हारलाई अँगालो गर्दै अगाडि बढ्दै जाने हो र महत्त्वपूर्ण चाहिँ हामीले यो नयाँ युथहरूले चाहिँ यो देशलाई चाहिँ कता लैजाने डिसाइड गर्ने हो। त्यसैले अब धेरैको सपना होला विदेश जान्छु यो भन्ने, जानुस्, जता जानु छ जानुस्, तपाईँहरू फ्री हुनुहुन्छ, तर फर्केर आफ्नै धरातलमा आउनुहोस्। यो देशलाई तपाईँहरू चाहिन्छ। देश बिना कसैको महत्त्व नै हुँदैन। चाहे जति पैसा कमाउनुहोस्, जति विदेशमा बसेर मैले त यो देशमा बसेर यत्रो गरेँ भन्नुहोस्, तर तपाईँको पहिचान भनेको तपाईँको देश, तपाईँको समाज नै हो। यसलाई कहिल्यै नबिर्सिनुहोस्। अहिलेको उमेरमा, तपाईँहरूको यो उमेरमा चाहिँ शारीरिक मानसिक परिवर्तनहरू धेरै आउँछन्। विशेष त एउटा डक्टरको हिसाबले भन्दाखेरि मेनली चाहिँ हर्मोनल चेन्जेसहरू आउँछ, तपाईँको सोचहरू हिजोभन्दा अलि फरकहरू हुन्छ, विपरीत लिङ्ग विपरीत आकर्षण विकर्षणहरू बढ्न थाल्छ। तर फोकस चाहिँ हुनुहोस्। यी सबै चिजहरू अब यताउता कुराहरूलाई छोडेर भविष्यको बारे धेरै चिन्ता गर्नुहोस्। अहिले नै हो क्रुसियल टाइम। तपाईँले कता चाहिँ यो भन्छ नि हाम्रो माटोको भाँडा बनाउनेले चाहिँ सुरु गर्ने अवस्थामा कस्तो सेप दिन्छ, त्यसले धेरै डिफ्रेन्स दिन्छ भने जस्तै यो प्लस टू अथवा भनौँ हाई स्कुलको उमेर नै हो, त्यसले तपाईँको भविष्यहरू चाहिँ डिटरमाइन गर्ने कुन बाटोमा जानुहुन्छ, राम्रो बाटो, असल बाटो, अथवा अहिलेको अघि रोशन सरले भने जस्तै कतै आफ्नो बुद्धि विवेक गुमाएर भेडा बन्ने बाटो, यो सबै यही एजमा हो। Be serious. अब धेरै समय लिन्न। अब सुनिल सरले आफ्टर 12 इन्जिनियरिङ कलेजमा welcome गर्न पाऊँ भने जस्तै हाम्रो पनि मेडिकल कलेज खोल्ने एउटा सपना छ भक्तपुर नगरपालिकाको, त्यो पुरा होस् र हामीले पनि तपाईँहरू जस्ता विद्यार्थीलाई मेडिकल पढाउन पाओस्, त्यहाँ पनि स्वागत गर्न पाओस्। यही शुभकामनासहित तपाईँहरू सबैलाई चाहिँ फेरि फेरि स्वागत, शुभकामना र मेहनत गर्नुहोस्। ख्वपले दिने संस्कारलाई जिन्दगीभर बोकेर हिँड्नुहोस्, तपाईँ कहिल्यै असफल हुन्न, सधैँ सफल हुनुहुन्छ। मेरो धेरै धेरै शुभकामना, धन्यवाद।